लागि कति कराइदिने हामी, अब बनाइन्छ बनाइन्छ भन्छ, अहिलेसम्म बनाएको छैन।
कतिले? 4-5 दिएको? 4-5 दिएको कतिले? 110। अनि नचाहिने ठाउँमा आउने मान्छेहरू त यो त पैसा खाने लुट्ने भाँडो होइन। तपाईँहरूले नै आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो? हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो?
होइन, हामीलाई त होइन यस्तो त स्थानीय स्थानीयहरूले
यहाँको स्थानीय तिर्नुपर्छ कि पर्दैन? हजुर, लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ शुल्क
अमेरिकाको मान्छे हो त हामी? स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएकोसँग चाहिँ पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? यो भेदभाव किन?
होइन, स्थानीयलाई त दिनु
Why this यो बिल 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 काट्छ।
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। तर यो आजदेखि पनि पैसा शुल्क हुन।
होइन, कुरा गर्नु तपाईँसँग।
तपाईँको अफिसमा मैले थाहा पाइसकेँ तपाईँहरूको समिति छ। आजबाट कसैले पनि पैसा, भाइ पैसा नउठाउने सब भनिसकेँ मैले, भनिसकेँ। किन पैसा लिनु तपाईँ? फेरि पैसा नदिनुहोस्, नदिनुहोस्, फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ दिनुहोस्। तपाईँ नाम यस्तो लुतन्त्र हुँदैन भाइ। तिमीले मलाई चिनिया रहेछ, फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
होइन, मैले तपाईँलाई चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्ट पनि हामीले सबै भिडियो सिडियो हेरेको थियौँ, मैले चिनेको छ होइन, मैले नचिनेको होइन।
अनि किन उठाउनु भएको त?
मैले अघि कस्तो
चेन्ज हुनु परेन भाइ, जनता हिँडेको बाटो हिँडेको कर दिन्छ।
बाटो हिँडेको हामी पार्किङ तिरेर हो।
सुन्नु, पार्टीको किन लिन पर्यो?
के गएर अफिसमा गएर भन्नु, अफिसबाट नउठाउ भने म गर्दिनँ के।
दक्षिणकाला माताले मलाई भने भनेको छ। त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। त्यो तपाईँको हातको सबै खोसिन्छ नि भाइ, भन्दैछु मैले, राम्ररी भन्दैछु भाइ तिमीलाई, यस्तो लुटन्तत्र होइन।
लौ लौ लौ,
50 रुपियाँ पैसा फिर्ता लिएर जानुहोस्। त्यतिको 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् उहाँको, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है। मैले भन्दैछु राम्रै बुझ्दै। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिने सक्ने मान्छेले अनि यो भगवान्को नाममा लुटन्तत्र नभए के होला? हुँदैन यो। किन किन
50 रुपियाँ हामी तिर्नुपर्छ भने तपाईँ के गर्नु?
दिनुहोस् न त। दिनमा लाखौँ उठ्ने मान्छेले किन तिर्न नपाउनु? हिँड मिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको छ, काम गरेर खाने यहाँ। कसैले पैसा तिर्दैन यहाँ, काम कसैले तिर्दैन यहाँ पैसा। कसले तिर्दैन म पनि हेर्छु यहाँ कसले तिर्दैन।
त्यो अफिसमा
गर्नुहोस्, बोलाउनुहोस्। तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् यहाँ अहिले। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा दिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ बिचमा नबोल्नु।
होइन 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 होइन, मन्दिर छिरेको
तपाईँले बनाएको बाटो हो यो, तपाईँको जग्गा हो यो।
त्यो होइन नि त।
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पो त
अनि कस्तो भेदभाव हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र? वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको के म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने, बाहिर यहाँको के यहाँको स्थानीयसँग पैसा नलिनु भने त्यस्तो हुन्छ? बोलाउनुहोस्, तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् यहाँ। त्यो भन्न चाहन्छु। यो कान्छा यो हटाइदियो। यो 25 रुपियाँ र 20 रुपियाँ नहेर्नु त यहाँ कतिसम्म ठग। ल नहेर्नुहोस् है, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्। तपाईँहरूको के के नि मलाई सबै दिन्छु, म सबै जलाइदिन्छु अहिले। यो हुँदैन यो।
यो तपाईँहरूको यो विषय कुरा नभए तपाईँको समितिलाई बोलाउनुहोस् न, यहाँ कुरा हुने तपाईँहरूको के भयो?
दिँदैन, काट्दैन, निकालेर फालिदिनु।
दाइ समितिलाई बोलाइदिनुहोस्।
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्छ यो। बोलाउनुहोस्, तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्। के के काम भएको छ, कतिवटा समिति यहाँ
होइन, हामीलाई गाली गरेर त तपाईँले फाइदै छैन।
होइन। कस्तो फाइदा छ? पैसा उठाउनु तपाईँहरूको, तपाईँले नदिनु भने कस्तो जा भनेको
हामीलाई कुरा हाम्रो पहिला त्यो त टेन्डरको
के? यसलाई जागिर भन्छ? यो जागिर हो? यो त जागिर होइन, यो जागिर होइन। कसलाई जागिर?
पहिला
पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला टेन्डर भएको छैन, सूचना
त्यस्तो सूचना कहाँ छ? सूचना सूचना है। ल सूचना। के अरे? दक्षिणकाली नगरपालिका।
छ नि त्यो एउटा टोइलेटको लागि कति कराइदिने हामी, अब बनाइन्छ बनाइन्छ भन्छ, अहिलेसम्म बनाएको छैन।
कति रे? 4-500को? 4-500को कति रे? 110?
अनि नचाहिने ठाउँमा चाहिँ गएर टोइलेट बनाइदिएछ बिच बाटोमा।
110? 22को?
मैले ट्रस्ट बनाइसकेँ, अब त्यो ट्रस्ट हामीले बनाइदिएपछि एउटा टोइलेट त बनाइदियो भनेर भन्ने ठाउँमा चाहिँ गरेको छैन क्या।
कति रे? 25 रुपियाँ? अनि अरू कति कति रे? एउटा हँ?
10 रुपियाँ 50 रुपियाँ
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना सूचना दक्षिणकाली नगरपालिका।
यो त हामी
र हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइ नै रह हो। नचाहिने ठाउँमा त्यत्रो टोइलेट बनाइदिएछ बिच बाटोमा, न त्यो युज भएको छ न चलाएको छ, यहाँ बनाऊ भन्दा कहिले बनाउँदैन। त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोइलेट बनाएर के फाइदा भएको छ? कसरी यहाँ टोइलेट गरेछ?
तपाईँ यहाँको स्थानीय हो?
हो यही हो, घरै यही हो मेरो।
यहाँ आउनु, यहाँ आउनुहोस्, यहाँ आउनु।
म आउँछु बोलाउनु।
तिमी आएर फेरि
यही
नबोल फेरि।
पानीलाई यति पानीलाई यति
अहिले फेरि उनीहरूले मेयरसँग बोल्छ नि त।
यो खुट्टाले हिँडेको दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् त। यो दुईटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो दुईटा छ नि, दुईटा खुट्टाले हिँडेको कति?
त्यो अब हामीलाई भनेर के फाइदा, हामीलाई भनेर तपाईँको फाइदै छ होइन।
होइन, रेट राख्नु भयो होला नि त, यहाँ चल्यो नि त आजबाट त।
हामीले त लेखिसक्यो, तर अब हामीले त्यसरी भएन होइन, हामीलाई त जहाँ गर भनेपछि गर्दैन होइन।
यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि? नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ भेटुलाई।
त्यो त माथि कुरा
यो त सरासर यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन गर्नु पर्यो भोलिदेखिबाट। त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यतिकै मरेर जानु भएन। ल सूचना गर्यो है। ल सूचना के भन्दा चाहिँ पैसा उठाएको कति कति ल बोलाउनु भएन?
गाडी गाडी बोलाइसकेँ, मान्छेले चिनिसकेको नि छ त।
बोलाउनु
स्थानीय भन्दाखेरि होइन, टोइलेट राखेको टोइलेट बनाएको छैन, यो पैसा उठाएर के गर्ने भनिरहेको छ।
यो झार त यदि यो झार छ नि, यो झार त उहाँहरूले सडक विभागको मान्छे त कहिले आएर उखाल्छ भनेर भन्नुभएको छ भने सबैको आफ्नो काम छ नि, पैसा उठाउन जरुरत छ।
एउटा कुरा तपाईँले त्यहाँ जुन लेखिन्छ हामीले जिम्मा दिएको हुन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ। त्यो हामीलाई जिम्मा दिएको अनुसार त्यो तपाईँले त्यहाँ दियो, अहिले त्यहाँ दियो नि, त्यो पैसा तिर्नुपर्छ, हाम्रो खल्तीबाटै तिर्नुपर्छ।
तपाईँ त खल्तीबाट जाने होइन, तिर्नु पर्छ।
त्यो हामीले जिम्मेवारी लिएको त्यो अरू कति अनुसारको पैसा तिर्नुपर्छ।
कसले यहाँ कति पैसा कहाँ उठेको छ भने तपाईँसँग ठेगान हुन्छ?
हजुर
नगरपालिकालाई कतिवटा गाडी गयो कतिवटा आयो भने ठेगान हुन्छ?
होइन, त्यहाँ त रसिदमा त एउटा रसिद बाँकी रहन्छ, हाम्रो त्यो डबल हुन्छ, डबलमा एउटा सिङ्गल बाँकी हुन्छ होइन।
त्यस्तो हामीले नि बुझ्छौँ न दाइ, काम गरेर खानुहोस् के, पैसा चाहिँ यो उठ्ने काम नगर्नु, काम धेरै छन् बरु।
बुझेर गर्नु होइन, त्यो त हामीले तिर्नुपर्ने हुन्छ। त्यो होइन, क्यान्सल गर्नुहोस् तपाईँको अब के छ आवेदन हामीले यहाँ म उठाएको छैन यो कुरा।
समिति क्यान्सल गर्नु तपाईँहरूले।
समिति तपाईँको तल छ, तल अफिसमा तपाईँले गएर राम्रो, हामीसँग त्यसमा तपाईँको फाइदा छैन। र तपाईँले त्यो 50को रसिद काटेको त्यो पैसा हामीले रिटर्न गर्नुपर्ने हुन्छ।
त्यो वाहियात कुरा नगर्नु।
अब तपाईँले च्यातेको तपाईँले तिर्नुपर्ने हुन्छ 50 रुपियाँ।
यत्रो जनतासम्म लुटेर कति वर्षदेखिबाट लुटिरहेको छ।
तपाईँले त्यो लुटेको हामीले होइन, हामीले त्यो बिल अनुसारले पैसा तिर्नु अफिसमा, हामीले के लुटे के गरेको छैन।
त्यो अरूले पत्याउला, आशिका तामाङले पत्याउँदैन, अरूले पत्याइहाल्छ नि अरू।
अनि तपाईँले त पट्याउनु होला अब।